दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। दर्शक महानुभावहरू, बालुवाटार कब्जा गर्ने क्रममा यति बेला राप्रपाका नेताहरू उल्टै पक्राउ गरेका छन् केपी शर्मा ओलीको आदेशमा। दर्शक महानुभावहरू, यति बेला काठमाडौँमा निकै खतरनाक दृश्य देखिएको छ। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। कमल थापालाई पक्राउ गरिएको छ। राजावादीहरूले काठमाडौँ ठप्प पार्ने चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, यसबारे महत्त्वपूर्ण जानकारी छ। राजावादीहरूले दर्शक महानुभावहरू केपी शर्मा ओलीको स्थान अर्थात् बालुवाटार कब्जा गर्नको लागि दर्शक महानुभावहरू हिँडेका थिए, तर सो स्थानमा निकै ठुलो झडप भएको छ भने जुलुस लिएर बालुवाटार जाने क्रममा राप्रपाका नेता नेपालका अध्यक्ष कमल थापा पक्राउ परेका छन्। दर्शक महानुभावहरू, यति बेला काठमाडौँमा निकै खतरनाक दृश्य देखिएको छ। राजावादी आन्दोलन उग्र बनेको छ। नारायण चौरमा भएको राजावादीको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको हो। जुलुस लिएर बालुवाटार जाने क्रममा राप्रपा नेपालका अध्यक्ष कमल थापा पक्राउ परेका हुन्। प्रहरीले घिसार्दै झ्यानकुटी पार्दै थापालाई भ्यानमा हालेको हो। यस क्रममा कमल थापाले भ्रष्ट सरकार मुर्दाबाद भन्दै नाराबाजी लगाएका छन्। दर्शक महानुभावहरू, यता भने अध्यक्ष राजेन्द्र लिङ्गदेलले निकै कडा चेतावनी सरकारलाई दिएका छन्। ससम्मान दर्शक महानुभावहरू, कमल थापालाई पक्राउ होइन, अब यहीँ लिएर दिनुहोस् भनेर चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, हजारौंको सङ्ख्यामा प्रहरी परिचालन भएको छ। राजावादी मोर्चाको आन्दोलन आज काठमाडौँको नारायण चौरमा सुरु भएसँगै यहाँबाट प्रधानमन्त्री निवास बालुवाटारतिर सोझिएको छ भने दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीलाई कब्जामा लिने राजावादीहरूले घोषणा गरेका छन्। नारायण चौरमा आयोजित कोण सभालाई सम्बोधन गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले निषेधित क्षेत्र तोड्ने योजना नरहेको तर प्रहरीले आवश्यक नियन्त्रण गर्न खोजे प्रतिकार गर्ने समेत उनले बताएका छन्। यसबारे पनि दर्शक महानुभावहरू, यति बेला काठमाडौँमा देख्ने लायकको दृश्य भएको छ। दर्शक महानुभावहरू, कमल थापा पक्राउ परेपछि अध्यक्ष राजेन्द्र लिङ्गदेलले भने खास लडाईँ भोलिबाट सुरु हुने बताएका छन्। प्रदर्शनकारीलाई सम्बोधन गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेलले अब हामी देशभरिबाट साथीभाइहरूलाई बोलाउँछौँ, खास लडाईँ भोलिबाट सुरु हुने घोषणा गरेका छन्। दर्शक महानुभावहरू, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले राप्रपा नेपालका अध्यक्ष कमल थापालाई सरसम्मान नियन्त्रण मुक्त गर्न माग गरेका छन्, अन्यथा भोलिबाट काठमाडौँ नै थप्प पार्ने उनले चेतावनी दिएका छन्। आज काठमाडौँमा प्रदर्शनको क्रममा प्रहरीले थापालाई नियन्त्रणमा लिएको हो। दर्शक महानुभावहरू, त्यसपछि प्रदर्शनकारीलाई सम्बोधन गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेलले भने अब हामी देशभरिबाट साथीभाइहरूलाई बोलाउँछौँ, खास लडाईँ भोलिबाट सुरु हुन्छ। उनले थप भने अब हामी एक ठाउँमा भेला भएर होइन, 50 ठाउँबाट निस्कन्छौँ, कहाँ रोक्नुहुन्छ तपाईँहरूले, कहाँ कहाँ रोक्नुहुन्छ भनी उनले चेतावनी दिएका छन्। यसैबीच कमल थापालाई दर्शक महानुभाव फिर्ता गर्न माग गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेलले भने कमल थापालाई अहिले यहीँ ल्याएर सम्मान सहित फिर्ता नगर्ने हो भने भोलिबाट काठमाडौँ उपत्यका बन्द सुरु हुन्छ। उनले आफूहरूको बाध्यतालाई कमजोरी नठान्न चेतावनी पनि दिएका छन्। दर्शक महानुभावहरू, राजावादीहरूको आन्दोलन झन झन उग्र हुँदै गएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यति बेला कमल थापा पक्राउ परेका छन्। दर्शक महानुभावहरू, राजावादी आन्दोलनमा प्रहरी हस्तक्षेप भएको छ। कमल थापालाई घिसार्दै भ्यानमा हालिएको छ। आखिर ओली सरकारले अब राजावादीहरूलाई के गर्ला त? दर्शक महानुभावहरू, यसैबीच राजावादी प्रदर्शनमा लाठीचार्ज भएको छ। निकै खतरनाक स्थिति देखिएको, झडपको स्थिति देखिएको छ। आइतबारको राजावादी प्रदर्शनमा प्रहरीले लाठीचार्ज गरेको छ। काठमाडौँको नक्साल स्थित नारायण चौरबाट बालुवाटार जान खोज्दा प्रहरीले अवरोध गरेको थियो। प्रदर्शनकारी जबरजस्ती बालुवाटार जान खोजेपछि प्रहरीले प्रदर्शनकारीमाथि लाठीचार्ज प्रहार गरेको हो। प्रहरीको लाठीचार्जबाट केही प्रदर्शनकारीहरू घाइते भएका छन्। प्रदर्शनको क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापालाई प्रहरीले नियन्त्रणमा लिएको छ। थापालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले जानकारी दिएका छन्। राजसंस्था पुनर्स्थापन र हिन्दू राज्यको माग गर्दै दर्शक महानुभावहरू उत्रिएका राजावादीहरूले 15 जेठदेखि काठमाडौँ केन्द्रित आन्दोलन जारी गरिरहेका छन्। कैयौंका टाउका फुटेका छन्। दर्शक महानुभावहरू, प्रहरीहरूले बुढा मानिसहरूलाई आक्रमण गरेको देखिएको छ। यति बेला भिडियोमा देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, तपाईँहरूले कमल थापा पक्राउ परेका छन्। राजावादी प्रदर्शनमा यति बेला निकै ठुलो हङ्गामा मचिएको छ।
दर्शक महानुभावहरू, अन्ततः नारायण चौरमा प्रहरी राजावादी बीच निकै हङ्गामा मचिएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापा पक्राउ परेपछि दर्शक महानुभावहरू, यति बेला दृश्य नै निकै खतरनाक रूपले अगाडि बढेको छ। कमल थापाले भ्रष्टाचारी ओली मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद, राज संस्था जिन्दाबाद भनेर पनि दर्शक महानुभावहरू उनले यति बेला आन्दोलन जारी राखेका छन्, तर उनी पक्राउ परिसकेका छन्। यता राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले भने दर्शक महानुभावहरू निषेधित क्षेत्र बाहिर पनि नियन्त्रण गर्न खोजिए मान्दैनौँ भनेका छन्। दर्शक महानुभावहरू, यति बेला स्थिति भयावह देखिएको छ। काठमाडौँमा राजावादीहरूले नियन्त्रण लिने प्रयास गरिरहेका छन्। राजावादीको मोर्चाको आन्दोलन आज काठमाडौँको नारायण चौरमा सुरु भएको छ। यहाँबाट प्रधानमन्त्री निवास बालुवाटारतिर सोझिने तयारी गरिरहेका बेलामा दर्शक महानुभावहरू बालुवाटार कब्जा लिने स्थिति देखिएको अवस्थामा प्रहरीले लाठीचार्ज गरेको छ। नारायण चौरमा आयोजित कोणसभालाई सम्बोधन गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले निषेधित क्षेत्र तोड्ने योजना नरहेको तर प्रहरीले यस्तो गरेकोमा अब कब्जा गर्ने चेतावनी समेत दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भर्खरै मात्र प्राप्त जानकारी अनुसार बालुवाटार कब्जा गर्ने स्थिति बनिसकेको छ। राजावादी र प्रहरीबीच हानाहान भएको स्थिति छ। राजसंस्था पुनर्स्थापनको माग गर्दै आइतबार जारी प्रदर्शनले उग्र रूप लिँदा प्रहरी र प्रदर्शनकारीबीच झडप भएको छ। स्थितिलाई नियन्त्रणमा लिने क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा सहित अन्य प्रदर्शनकारीलाई प्रहरीले पक्राउ गरेको छ भने नक्साल र बालुवाटार क्षेत्रमा भएको प्रदर्शनमा सहभागी राजावादीहरूले निषेधित क्षेत्र तोड्न खोजेको भन्दै प्रहरीसँग दौड झडप र हानाहानको स्थिति सिर्जना भएको छ। केही प्रदर्शनकारीहरूले प्रहरीमाथि आक्रमणको प्रयास गरेपछि प्रहरीले लाठी चार्ज गरेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। झडपका क्रममा राप्रपा नेपालका अध्यक्ष कमल थापालाई प्रहरीले नियन्त्रणमा लिएको हो। उनीसँगै अन्य थुप्रै प्रदर्शनकारी पनि पक्राउ परेका छन्। पक्राउ पर्नेहरूको एकिङ संख्या भने खुलिसकेको छैन। झडपमा केही प्रदर्शनकारी र सुरक्षाकर्मी समेत घाइते भएको प्रारम्भिक जानकारी आएको छ। विभिन्न राजावादी समूहले संयुक्त रूपमा आह्वान गरेको आजको प्रदर्शनमा ठूलो संख्यामा मानिसहरू सहभागी थिए। उनीहरूले राजसंस्था र हिन्दू राष्ट्रको पक्षमा सरकार नाराबाजी गरेका थिए। स्थितिलाई थप बिग्रिन नदिन उक्त क्षेत्रमा ठूलो संख्यामा सुरक्षा परिचालन गरिएको छ र यातायात समेत प्रभावित भएको छ। प्रहरीले शान्ति सुरक्षा कायम गर्न र स्थितिलाई नियन्त्रणमा लिन आवश्यक बल प्रयोग गरिएको जनाएको छ। राप्रपा नेपालले भने आफ्ना अध्यक्ष तथा कार्यकर्ताहरूको गिरफ्तारीको भर्सना गर्दै तत्काल रिहाईको माग गरेको छ। घटनाबारे थप विवरण दर्शक महानुभावहरू डेट आउँदैछ, मिनेट बाई मिनेट आउँदैछ दर्शक महानुभावहरू, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। हो दर्शक महानुभावहरू, यति बेला गणतन्त्रको धज्जिया उडेको छ। यति बेला गणतन्त्रवादीको धज्जिया राजतन्त्रवादी नेताहरूले उडाइदिएका छन्। दर्शक महानुभावहरू, काठमाडौँ कब्जा लिने प्रयास भइराखेको समेत खबर बाहिरिएको छ यति बेला। यता दर्शक महानुभावहरू, यति बेला तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ दुई खुट्टा समातेर घिसार्दै कमल थापालाई प्रहरीले लगेको स्थिति देख्न सकिन्छ। झडपको स्थिति भएको छ। दर्शक महानुभावहरू, कमल थापा किन पक्राउ परे? राप्रपा नेपालका अध्यक्ष कमल थापालाई प्रहरीले नियन्त्रणमा लिएको हो। राजावादी समूहले आइतबार राजधानीको नारायण चौर क्षेत्रमा गरेको प्रदर्शनका क्रममा प्रहरीले थापालाई नियन्त्रणमा लिएको हो। प्रहरीले घिसारेर झ्याइकुटी पार्दै थापालाई भ्यानमा हालेको भने यस क्रममा थापाले भ्रष्ट सरकार मुर्दाबाद भन्दै नाराबाजी गरेका थिए। दर्शक महानुभावहरू, अहिले यो राजावादीको आन्दोलनमा निकै कडा दृश्य देखिएको छ। ओली सरकारले अब के गर्ला आफूहरू बस्न। दर्शक महानुभावहरू, कमल थापा पक्राउ परेपछि अध्यक्ष राजेन्द्र लिङ्गदेलले अब खास लडाईँ भोलिबाट सुरु हुने स्थिति रहेको समेत बताइसकेका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले भोलिदेखि गणतन्त्र विरुद्ध खास लडाईँ हुने चेतावनी दिएका हुन्। राजावादीको आन्दोलनबाट राप्रपा नेपालका अध्यक्ष कमल थापालाई प्रहरीले नियन्त्रणमा लिएपछि उनले भोलिदेखि खास लडाईँ सुरु हुने बताएका छन्। यसैबीच कमल थापा लगायतलाई गिरफ्तारी गरियो भन्ने सुनेको छु। नेपाल सरकार गृहमन्त्री प्रहरी प्रमुखलाई भद्रतापूर्वक मेरो आग्रह छ, कमल थापालाई यही ल्याइदिनुहोस्। उनले भने होइन भने हामी देशभरिबाट साथीभाइलाई बोलाउँछौँ, खास लडाईँ भोलिबाट सुरु हुन्छ। अब एक ठाउँमा भेला भएर होइन, 50 ठाउँबाट निस्किने समेत उनले घोषणा गरेका छन्। भर्खर कमल थापालाई यही नल्याइदिने हो भने भोलिबाट काठमाडौँ उपत्यका बन्द सुरु हुन्छ। दर्शक महानुभावहरू, उनले गणतन्त्रलाई लुटतन्त्रको संज्ञा दिँदै एक एक गरेर नभई देशभरिबाट सिँगै परिवार लिएर सडकमा उत्रिने चेतावनी पनि अध्यक्ष राजेन्द्र लिङ्गदेलले दिएका छन्। उनले गणतन्त्रलाई लोकतन्त्रको संज्ञा दिँदै उनले थपे, हामीलाई कहिले यता जा भन्ने कहिले उता जा भन्ने नेतालाई गिरफ्तार।
गिरफ्तार गरिदिने अनि भोलिदेखि हामीले बल्ल बाउको बिहा देखाउँछौँ भनेका छन्। राजावादीहरूले जहाँ जहाँ भन्यो त्यहाँ गएर प्रदर्शन गरिरहेको कुरालाई कमजोरी नठान्न पनि उनले चेतावनी दिएका छन्। यो गणतन्त्र ढिलो चाँडो ढल्ने नै हो। म प्रधानमन्त्री र गणतन्त्रवादीहरूलाई भन्न चाहन्छु, गइरहेको छु, राजतन्त्र कसरी फर्किन्छ भन्नुहुन्छ, हामी देखाउँछौँ राजतन्त्र अब कसरी फर्किन्छ भन्ने अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्। स्थिति तनावपूर्ण छ। दर्शक महानुभावहरू, केपी शर्मा ओली लगायतका नेताहरू थर्कमान भएका छन्। तपाईँहरूलाई के लाग्छ दर्शक महानुभावहरू, गणतन्त्र फर्किन्छ त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने दर्शक महानुभावहरू, प्रहरी र गणतन्त्रवादी नेताहरू बीच, प्रहरी र राजतन्त्रवादी नेताहरू बीच हानाहानको स्थिति सिर्जना पैदा भएको छ। तर दर्शक महानुभावहरू, किन रविन्द्र मिश्र लगायतका नेताहरू देखिएका छैनन् त राजावादी आन्दोलनमा? रविन्द्र मिश्र र धवल शमशेर राणा किन दर्शक महानुभावहरू यति बेला देखा परेका छैनन् भनेर प्रश्न पनि उठेको छ। राजावादी नेताहरूको आन्दोलनमा यति बेला दर्शक महानुभावहरू बालुवाटार कब्जाको स्थिति भएको छ। अब भोलिदेखि पनि देखाउने चुनौती दिएका छन्। दर्शक महानुभावहरू, राजधानीमा राजावादी समूहले संघीयता खारेजी, राजसंस्था पुनर्स्थापन र भ्रष्टाचारको विरोधमा आन्दोलन गरिरहेको अवस्थामा राजावादी आन्दोलनमा रविन्द्र मिश्र र धवल शमशेर भनी नदेखिएपछि चिन्तित राजावादीहरू देखिएका छन्। यसबारे के भन्नुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।